आँखामा आँखा जुदाई नबोलेको बिर्सु कसरी म तिम्रो साथ आउँछ घडी घडी।
कोचलाई रुवाउने त्यो शक्ति सङ्गीतमा रहेछ। तपाईँले जुन गायन प्रस्तुत गर्नुभयो,
नरमाइलै भयो त्यो पल। अब एक त हाम्रो कोच पनि रुनुभयो, अब we are very attach भनौँ न, हामी एकदम फ्यामिली जस्तो भइसकेको थियौँ। बिस्तारै अब आधुनिक फिल्डबाट आएको मान्छे, अब त्यो टाइममा त रक भन्ने सुन्ने मान्छे हुने त सानोमा के रक होइन, स्कुलले निकालिदिएको मलाई राम्रो गाउँछ बच्चा भनेर अब हुन्छ नि। पर्सनल फेभरेट भन्दाखेरि चाहिँ अब दिप सरकोबाट चाहिँ सञ्जय, अनि राजु लामाकोबाट हाम्रो सनिस भाइ, अनि त्यस पछाडि याङ्की छ हाम्रो आस्था म्यामकोबाट, अनि हाम्रोबाट चाहिँ अब तिनैजना फेभरेट मेरो आफ्नै टिमको होइन, चारैजना मलाई त एकदमै टफै लाग्छ, गाह्रै छ योपालि। हामी नेपाली हो होइन, अब जातभातको कुरा गर्दाखेरि पनि हामी सबै नेपाली हो, अब हामी सबैजना नेपाली नै भएर हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब
चासोको हिसाबले हेर्ने हो भने हरेक कन्टेस्टेन्टलाई दर्शकले चिनि नै सकेका छन्। यस हिसाबमा अहिले त लाइभ सोको प्रस्तुति भइरहेको छ, तर आज म अहिले पछिल्लो समय जो आउट हुनुभयो, लाइभ सोमा जान पाउनु भएन, ती साथीहरूसँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेको थिएँ। आज एकजना त्यस्तै साथीसँग भेट भएको छ जसले आफ्नो जादुमय स्वरले कोचको मन जित्नुभयो, दर्शकको मन जित्नुभयो, तर लाइभ सोमा जान पाउनु भएन, नकआउट राउन्डबाट बाहिरिनुभयो। नाम सुशान्त गौतम हुनुहुन्छ, इलामको, वर्ष 26, तर 23 वर्षदेखि सङ्गीतमा निरन्तर साधनारत। आउनुहोस्, उहाँलाई स्वागत गर्छु। उहाँले समग्र भोइसमा बटुलेका अनुभव नै आज म सेयर गर्ने भएको छु र केही दिन अगाडि मात्र कोच प्रमोदको पनि अन्तर्वार्ता गर्दाखेरि त्यो मोमेन्ट थोरै स्मरण मैले गराएको थिएँ। प्रमोद खरेल जसले सुशान्तलाई साथ लिएर जान नपाउँदाखेरि रुनु भएको थियो, मेचु धिमाललाई उहाँले छान्नुभयो, तर सुशान्तजीको त्यो गायनले यति पगाल्यो प्रमोद खरेललाई, सङ्गीतको त्यो ठुलो शक्ति नै भनौँ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट सुशान्तजीलाई। स्वागत छ
नमस्ते, नमस्ते, धन्यवाद।
सुशान्तजी। अब प्रमोदजीको पनि थोरै कुरा मैले यहाँ हटाएँ, केही दिन अगाडि मात्र अन्तर्वार्ता भएको थियो।
हजुर हजुर
तपाईँ नकआउट राउन्डबाट बाहिरिँदै गर्दाखेरिको त्यो पल चाहिँ हामी सबैले त्यो अलिकति बिर्सन नसक्ने टाइपको, अरू कन्टेस्टेन्ट पनि छन् तर कोचलाई रुवाउने त्यो शक्ति सङ्गीतमा रहेछ। तपाईँले जुन गायन प्रस्तुत गर्नुभयो त्यो गायनमा त्यो क्षमता भएर सायद कोच त्यति धेरै दोधारमा पर्नुभयो, कसलाई लिने कसलाई लिने। त्यो मोमेन्टबाट जाउँ न, मेचु जो जानुभयो उहाँलाई शुभकामना अवश्य तपाईँको छ, तर पनि तपाईँ आफैलाई पनि त्यति धेरै एउटा कोचको हिसाबले प्रमोदजीले अगाडि बढाउन खोज्नु भएको थियो, तर त्यहाँ अब अप्सन थिएन।
हजुर, एकदम एकदम, हजुर हजुर हजुर।
त्यो अलिकति मोमेन्ट याद गर्नु न।
अब त्यो के भन्नु, त्यो अब दुःख लाग्दै भनौँ न, अब नरमाइलै भयो त्यो पल। अब एक त हाम्रो कोच पनि रुनुभयो, अब we are very attach भनौँ न, हामी एकदम फ्यामिली जस्तो भइसकेको थियौँ। अब खुसी पनि छु सेभ भयो भनेर, अब दुःखी पनि भएँ, म आफै आउट भएँ, बिमोचर आउट भयो भनेर। अब सबैजना ट्यालेन्टेडै हुनुहुन्थ्यो, अब एकजना त अगाडि जानै पर्थ्यो। अब
गीत सङ्गीतको माध्यमबाट भारतसम्म त्यो प्रभाव पऱ्यो भने त त्यसको ठुलो प्रभाव रहन्छ। जुन भोइसमा तपाईँ आउट हुँदै गर्दाखेरिको पलले त्यो म कता कता कि त्यो समग्र परिवेश हेर्ने हो भने हामीले कतिपय कुराहरू सिधा डाइरेक्ट भन्दा भन्दा पनि गीत मार्फत भनेका कुरा त्यति शक्तिशाली भएर निस्कँदो रहेछ।
एकदम एकदम एकदम।
प्रमोद खरेललाई रुवाउन सक्ने त्यो गायन क्षमता भएको व्यक्ति 23 वर्षदेखि सङ्गीत साधनामा निरन्तर रहेछ, यो कुरा त धेरैलाई थाहा थिएन होला है। तपाईँ अलिकति भनिदिनुहोस् न, तपाईँ 23 वर्षदेखि 26 वर्ष हुनुभयो, 3 वर्षमा कस्तो गीत गाउनुहुन्थ्यो होला तपाईँले?
अब म बाल गीतबाट सुरु भएको हो मेरो चाहिँ होइन, मेरो फ्यामिली ब्याकग्राउन्डै सबैजना म्युजिसियनहरू होला। अब त्यो जेनेटिकल्ली भनौँ न, अब बाबा आफै म्युजिक टिचर, आफै अब म्युजिकको गुरु, बाबासँगै सिकेँ मैले। अब त्यो बिस्तारै अब आधुनिक फिल्डबाट आएको मान्छे, अब त्यो टाइममा त रक भन्ने सुन्ने मान्छे हुने त सानोमा के रक होइन, अब आधुनिक गीतबाटै सुन्दै सुन्दै आएर हुर्केर आएको मान्छे अब पछि अब वेस्टर्न इन्फ्लुएन्स भनौँ न होइन, अब इन्फ्लुएन्सबाट साथीहरूको अब यस्तो गीत पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भनेर बिस्तारै अब वर्कआउट हुँदै गएपछि म रक चाहिँ अब अप्नाउन मलाई हुन्छ, रक जनरा मन परेर अब म सक्छु होला, I can do it भनेर सुरु गरेँ। राम्रै भइरहेको छ, सबैजनाले मन पराइदिँदै राख्नु भएको छ। अब 23 वर्ष भइसकेको छ म्युजिकमा लागेको भनौँ न, अब अफिसियली नै अब बच्चादेखि अब 5 वर्षको हुँदाखेरिदेखि अब बाल गीतको एल्बम निकालेको, अब अझै गर्नै बाँकी छ भन्नुपर्छ।
तपाईँ त धेरै भाग्यमानी आर्टिस्ट पनि हुनुहुन्छ, 5 वर्षमै एल्बम निकाल्न पाउनुभयो, त्यो सायदै बिरलै अरू कलाकारले पाउँछन् होइन?
हजुर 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 हजुर।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
अब त्यो टाइममा एल्बममा 7वटा गीत हुन्थ्यो होला सायद, 7वटामा 5वटा मैले गाएको थिएँ होला, दुईजना मेरो साथीहरू, मेरो कलिग्सहरू। अब त्यतिखेरको टाइममा स्कुलले निकालिदिएको, मलाई राम्रो गाउँछ बच्चा भनेर अब हुन्छ नि, स्कुलले अब मलाई प्रड्युस गरिदिएको थियो गीत। अब त्यतिखेर 5वटा। अब पछि भनेको चाहिँ अब आफ्नै गीतहरू, कति आधुनिक गीतहरू पनि छ पेन्डिङ नै, बजारमा ननिकालेको। अब अहिले चाहिँ युट्युबमा सायद दुईवटा गीत छ मेरो। अस्ति वैशाखमा एउटा गीत निकालेँ ब्यान्डसँग, मेरो आफ्नो ब्यान्डसँग ओरिजिनल, र अस्ति भर्खरै एउटा धेरै भयो भन्ने गीत निकालेँ आफ्नै ब्यान्डसँग। अब सुन्नु न, सबैजना मन पराइदिनुहुन्छ होला।
तपाईँ 3 वर्षको उमेरदेखि गाउन थाल्नुभयो, तर त्यो उमेरगत चेतना भन्छ नि, ममा गाउन सक्ने क्षमता रहेछ भन्ने पहिचान चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
हजुर। अब सानै थिएँ जोस्, म बच्चैदेखि हुन्छ नि, अब जति जति बेलादेखि कन्सियस भएको त्यो टाइमदेखि चाहिँ थियो म गीतै गाउने हो, म पछि पनि गीतै गाउने हो, अहिले पनि गीतै गाउने हो। म म्युजिक बाहेक अरू केही पनि हुन्छ नि, अब त्यो एम भनेको म्युजिसियन भन्ने, I want to be a rock star टाइपको भाइब्स आउँथ्यो होइन। अब आफूलाई थाहा भएदेखि अब त्यो जबदेखि त्यो कन्सियस हुन थालेँ, जबदेखि अब सोच्न थालेँ, तबदेखि चाहिँ म म्युजिकै लिन्छु भनेर चाहिँ अगाडि बढेको मान्छे हो।
त्यसो त अब तपाईँसँग जोडिए पछाडि धेरै सञ्चारकर्मीले भोइसकै कुरा जोडेका छन्, तर 23 वर्षको अन्तरालमा तपाईँले नेपाली तारा सिजन 2 रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा पनि भाग लिनु भएको छ है।
हजुर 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 हजुर
त्यो पनि अलिकति खोलिदिनु न, किन भन्दा त्यो सङ्घर्षको एउटा दौरानमा जुन प्लेटफर्मलाई तपाईँले प्रयोग गर्नुभयो र आफ्नो कला देखाउनु भयो, ती प्लेटफर्मलाई भुल्नु पनि हुन्न।
हजुर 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 हजुर
अहिले अन्तर्राष्ट्रिय फ्रेन्चाइज सो भलै भित्रियो होला, त्यति बेला रेडियो नेपाल एक मात्रै त्यो प्रकारको स्टेसन हो जहाँबाट धेरै गायक गायिका उत्पादन भएका छन्।
हजुर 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 हजुर।
तपाईँ त रेडियो नेपालमा पनि भाग लिनुभएको रहेछ, त्यो अलिकति पल सेयर गर्नुहोस् न।
अब रेडियो नेपाल स्कुल टाइममा स्कुल कम्पिटिसनमा 2-3 पल्ट जित्यो पनि। अनि त्यस पछाडि भनेको पछि नेपाल ताराहरू पनि आयो, नेपाल तारा पनि गयो। त्यति बेला अब अलिक प्र्याक्टिस अलिक कमै थियो भन्नुपर्छ होला अहिले सोच्दाखेरि हुन्छ नि, अझै गर्न बाँकी नै थियो भनेर अब त्यतिखेर पनि गयो। अब एक्सपिरियन्स पनि भयो। अब त्यो फ्रेन्चाइज नभए पनि नेपालकै भए पनि अब राम्रै ठुलै प्लेटफर्म थियो त्यो टाइम नेपालको लागि, अब हामी इमर्जिङ सिङ्गरको लागि त्यहाँ पनि गयो, त्यहाँ पनि धेरै कुरा सिकेँ। त्यस पछाडि त्यही हो, अब यो भोइस आयो, भोइसमा इन्टरनेसनल ठुलो प्लेटफर्म हो नेपाली सिङ्गर्सहरूको लागि, इमर्जिङ ट्यालेन्टहरूको लागि एकदमै ठुलो ट्यालेन्ट हो है। अब त्यहाँ गयो, यहाँसम्म पुगेँ। अब स्ट्रगल भन्ने कुरा त गर्नुपर्छ, not only music होइन, अब जुनै क्षेत्रमा लागे पनि स्ट्रगल भन्ने कुरा त गर्नुपर्छ। अब अझै गर्नै बाँकी पनि छ, गरिन्छ पनि।
तर यस्ता रियालिटी सोको टाइटल जितौँ भन्ने त झन् लाग्दो होला नि, तपाईँ त लामो समयदेखि हुनुहुन्छ होइन?
हजुर हजुर।
त्यो मार्गसम्म पुग्न नसक्दाखेरि चाहिँ हतोत्साहित हुने अथवा त्यसले एउटा सिक्ने पाठ चाहिँ के हुँदो रहेछ?
अब जित्नै जान्छु भनेर जाने चाहिँ होइन म, होइन, म केही कुरा नयाँ सिक्छु, आफूलाई पलिस गर्ने, आफूलाई निखार्ने भनेर जाने हो, जित्ने चाहिँ गएको होइन। तर अब मान्छे हो, आशा भइहाल्छ है। अब बढ्दै गएपछि अब अझै पनि बढ्न पायो हुन्थ्यो, अझै पनि बढ्न पायो हुन्थ्यो। यो त सबै अब not only me होइन, सबैजनालाई हुने कुरा हो यो चाहिँ। अब सिक्ने कुराहरू भनेको चाहिँ अब थ्योरिटिकली नसिके पनि प्र्याक्टिकली धेरै कुरा हुन्छ। अब आफूलाई कसरी सो गर्ने मासमा, स्टेजमा, म्युजिकलाई कसरी आफ्नो कसरी अझै निखारेर निकाल्ने, अब कसरी गर्दा आफ्नै हिसाबमा कसरी अब अर्काकै गीत गाए पनि, अरू आर्टिस्टकै गीत गाए पनि अब आफ्नो पन कसरी दिने, अलिकति आफ्नो पन पनि चाहियो नि त होइन।
हो
अब त्यो कसरी अब अहिले भनेर भन्दाखेरि पनि अब पछि म गरेरै देखाउँछु होला सायद। अब मेरो अब अपकमिङ आउने गीतहरूमा, अब आफ्नो गीतहरूमा पनि अब अर्कै कभरहरू गऱ्यो भने पनि गरेर देखाउने भन्ने कुरामा चाहिँ अब बिलिभ राख्छु हुन्छ भनौँ न।
सुशान्तजी, तपाईँ एउटा सङ्गीतको विद्यार्थी हुनुहुन्छ, आफ्नो कमजोरीहरू पहिले आउँदाखेरि चाहिँ के के देख्नुभयो? आज कोच प्रमोदले तपाईँलाई कोच गर्नुभयो, सिकाउनु भयो, ट्रेन गराउनु भयो होइन, उहाँबाट पनि धेरै कुरा सिक्नुभयो होला।
हजुर
भलै आफ्ना कमजोरी पनि सँगसँगै केलाउँदै गयो भने अझ आफूलाई निखार्न सजिलो हुन्छ भन्छन्।
हजुर हजुर हजुर
तपाईँले स्वमूल्याङ्कन पनि गरिन्छ आफ्नो जीवन होइन, सङ्गीतमै यसरी निरन्तर आइरहँदाखेरि समीक्षा गरिन्छ, म कहाँनिर फेलियर भएँ, म कहाँनिर सक्सेस भएँ, यो यावत कुरा मूल्याङ्कन गर्दा आफ्ना कमजोरीहरू के के देख्नुभयो?
हजुर। अब सायद अब मलाई रक जनरको सिङ्गरै, रक सिङ्गरै भनेर चिनेर पनि म अलिकति अब मेरो लागि माइनस भयो कि भनेर मैले आफ्नो अब भनेर आफ्नै तारिफ गरे जस्तो हुन्छ होइन। अब अलिकति भर्सटालिटी देखाउन पाइनँ कि मैले भन्ने कुरा मात्रै अलिकति हुन्छ नि, मेरो माइनस पोइन्ट देखाएको छ मात्र। तर समग्रमा त आफ्नो लेभल बेस्टै दिएको, आफ्नो सबभन्दा राम्रो बेस्टै दिएको होइन, सबैले दिनै त्यही हो। त्यही कुरामा चाहिँ अलिकति मैले आफ्नो कोचलाई चाहिँ म पनि यस्तो गीत गाउन सक्छु है कोच भनेर देखाउन पाइनँ कि भन्ने कुरामा मात्रै अलिकति अब के भन्ने त्यो सानो आफ्नो माइनस पोइन्ट भनेको त्यही जस्तो लाग्छ। अरू त केही त्यस्तो खासै त केही पनि छैन।
प्रमोद खरेलबाट सिकेका कुराहरू पनि भनिदिनुहोस् न। आज धेरै सङ्गीत प्रेमीहरूले यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि नवप्रवेशी भाइ बहिनीहरूलाई त एउटा राम्रो लेसन पनि हुनसक्छ, मार्गनिर्देशन पनि हुनसक्छ। त्यो भएको हिसाबले तपाईँले जे कुरा सिक्नुभयो, टेक्निकल कुराहरू अथवा गीत सङ्गीतको त अब परिभाषै हुन्न भन्छन्, त्यो एउटा भास्ट विषय नै हो, महासागर नै हो है।
हजुर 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 एकदम हजुर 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 हजुर
ठ्याक्कै यही नै सिक्यो भन्दा पनि समग्र परिवेश जुन तपाईँले सिकेका कुरा सेयर गर्दा भाइ बहिनीलाई पनि काम लाग्न सक्छ।
हजुर। अब प्रमोद सर आफैमा है अब एकदमै राम्रो सिङ्गर, एकदम राम्रो म्युजिक टिचर है। अब उहाँसँग सिक्न अझै बाँकी नै थियो, अब सिक्दा सिक्दै आउट भएन, तर उहाँसँग सिकेको भन्दा म कसरी आफूलाई भनौँ न अब अघि नै कसरी आफूलाई मासको अगाडि देखाउने, कसरी चिनाउने, कसरी गीत गाउँदाखेरि चाहिँ मास अझै आउँछ, अट्र्याक्ट हुन्छ। अनि जहिले अब पोजिटिभ इनर्जी लिएर हिँड्नुपर्छ सुशान्त भन्नुहुन्थ्यो, राम्रो गर्नुपर्छ, you're rockstar भन्नुहुन्थ्यो। अब त्यस्तै अब पोजिटिभनेस चाहिँ मैले धेरै सिकेँ हो प्रमोद सरसँग हुन्छ नि। अब अझै सिक्न बाँकी नै थियो, सिक्दा सिक्दा बिचमा अब निक्लिनु पऱ्यो, अब आफ्नै छ। अब नियर फ्युचरमा अब भोइसले मात्रै होइन, अब हामी एउटा फ्यामिली जस्तो भइरहेको छ, पछि पनि हामी फेरि भेटेर म धेरै कुरा सिक्न पाउनेछु भन्ने कुरा छ प्रमोद सरसँग।
जे होस्, तपाईँलाई प्रमोद खरेलले रक स्टारको ट्याग दिनुभयो।
हजुर हजुर एकदम
यद्यपि अरू कोचले पनि तपाईँलाई उत्तिकै पोजिटिभ कमेन्ट नै दिनुहुन्थ्यो, दीप श्रेष्ठको कुरा जोडौँ अथवा आस्था राउतको अथवा राजु लामाको।
हजुर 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 हजुर
प्रत्यक्ष रूपमा प्रमोद खरेलसँग सिके पनि अप्रत्यक्ष रूपमा तीन कोचबाट तपाईँले सिकेका कुरा पनि बताइदिनु न।
त्यही हो, सबै कोचले भनेको अब हाम्रो प्र्याक्टिस टाइममा चाहिँ अब अरू कोचहरूसँग भेट हुनु पाउँदैन थियो। अब अरू बेलै बाहिर अब hello coach, hello hi coach भन्ने मात्रै हो। तर त्यही हो, अब सबैले सिकाउने भनेको अब स्टेज पर्फर्मर कसरी बन्ने हो। अब सुशान्त अब कहिले काहीँ अब अरू कोचहरू आएर पनि सुशान्त यस्तो भएको छैन है, work on this kind of things हुन्छ नि, अब यस्तो गीत पनि गाउन सक्छ होला सुशान्त, यस्तो गीत पनि ट्राई गर, त्यो नयाँ नयाँ हुन्छ नि। अब त्यो मोटिभेट मात्रै हो अरू कोचहरूसँग, त्यस्तो मैले खासै चाहिँ सिक्नु पाइनँ त्यो।
अहिले लाइभ सोमा 12 जना प्रतिस्पर्धी हुनुहुन्छ।
हजुर
टिम वाइज को दरिलो टिम जस्तो लाग्छ तपाईँलाई? तपाईँ अब प्रमोदजीको टिमबाट हुनुहुन्छ, अहिले एक सा एक हुनुहुन्छ, सबैको प्रस्तुति हेर्ने हो भने है सबैजना निखारिएको, सबैजनाले मेहनत गरेको देखिन्छ।
हजुर हजुर
तपाईँ आफैलाई पनि अब त बाहिरिसके पछाडि अडियन्स भएर मूल्याङ्कन गर्ने अधिकार छ, त्यो भएको हिसाबले कुन टिम चाहिँ बढी एनर्जेटिक र अलिकति पावरफुल लाग्छ तपाईँलाई?
हजुर हजुर मलाई सबै लाग्छ हुन त, अब सब पर्सनल फेभरेट त अब आफ्नो भइहाल्छ होइन, तर टिमै कुरा गर्दाखेरि अब सबै 12जना एकदम एक सा एक भनौँ न, अब एकअर्कालाई एकदम टफ कम्पिटिसन हुने टाइपको छन् होइन सबैजना 12जना। अब पर्सनल फेभरेट भन्दाखेरि चाहिँ अब दिप सरकोबाट चाहिँ सञ्जय, अनि राजु लामाकोबाट हाम्रो सनिस भाइ, अनि त्यस पछाडि याङ्की छ हाम्रो आस्था म्यामकोबाट, अनि हाम्रोबाट चाहिँ अब तिनैजना फेभरेट मेरो आफ्नै टिमको होइन। तर अब त्यस्तो दमदार टिम होइन, चारैजना म त एकदमै टफै लाग्छ, गाह्रै छ योपालि भनौँ न। अब
केही पर्सनल फेभरेट कन्टेस्टेन्टको नाम पनि लिनुभयो। अहिले भोटिङ सिस्टममा गइसकेको छ, अब कोचको कुनै हात रहँदैन, त्यो हिसाबले भोटिङ गर्नु पर्यो भने बढ्ता भोट कसलाई जाला?
हुन्छ एकदम म एकदम न्युट्रल हुन्छ यसको कुरा चाहिँ, किनभने एउटा सबैजना साथी हो, दिदी दाई होइन, अब हुनुहुन्छ भाइ बहिनी, अब एकजनालाई भोट गरौँला अर्को रिसाउला, अर्कोलाई भोट गरौँ, बरु न्युट्रल बस्ने हो, बरु अरूलाई चाहिँ सबैजनालाई सपोर्ट गर भनेर हुन्छ नि, गर्नु होला गर। अब साथ चिनेको भाइहरूलाई अब मनपर्छ भने चाहिँ प्लिज don't stop भन्छु म चाहिँ। अब मलाई पो सबै मनपर्छ, अब कसै अरूलाई त अब नहुन सक्छ होइन, अब तर अब आफूलाई मनपर्ने हुनुहुन्छ भने कन्टेस्टेन्ट प्लिज do vote होइन, अब अगाडि लानै पर्छ।
हो।
अब यस्तो राम्रो राम्रो सिङ्गर हुनुहुन्छ 12जना होइन, म त्यस्तो चाहिँ अब आफै चाहिँ पर्सनल भोट चाहिँ म कसैलाई पनि गर्दिनँ, म न्युट्रल हो, म चाहिँ एकदम न्युट्रल हो।
सुशान्तजी, जस्तो यो रियालिटी सोको एउटा विवादित विषय चाहिँ भोटिङको पाटो पनि रहन्छ, जस्तो कि कोचहरूको निर्णय त्यहाँ रहँदैन।
हजुर हजुर हजुर
भोटिङ पाटोमा चाहिँ कतिपयले जातीयगत रूपमा अथवा क्षेत्रीयगत रूपमा अथवा जसले जित्छ रियालिटी सो, जसले टाइटल एउटा विजेताको उपाधि पाउँछ उसलाई चाहिँ यो आरोपबाट मुक्ति कहिले पाउला भन्ने हामी पनि अपेक्षा गर्छौँ कि जस्ता योभन्दा अगाडिको नेपाल आइडल होस् अथवा भोइसकै कुरामा पनि यो भोटिङमा चाहिँ धेरै कुराहरू हेरिन्छ अथवा भोट किनिन्छ, यो विवादरहित बन्न सकेन भन्ने जनगुनासो धेरै सुन्नमा आउँछ।
हजुर हजुर हजुर
यसमा के भन्नुहुन्छ तपाईँ? यसलाई विवादरहित बनाउन केही गर्न सकिन्छ कि?
यो त्यस्तो म त अब त्यस्तो चाहिँ देख्दिनँ। अब भोट अब राम्रै गाह्रो भोट पाउनु होइन, अब त्यो जनजाति जनजाति त्यो म त्यसमा बिलिभ गर्दिनँ क्या। जसकोमा ट्यालेन्ट छ, जसकोमा अब अडियन्सहरूले देख्नुहुन्छ अब त्यही अगाडि बढ्ने। अब जस्तै पोहोरको साल अब हाम्रो श्री विजय अधिकारी दाई अब उहाँनिर किन उहाँ त जनजाति होइन नि त, अब उहाँले जित्नुभयो, बाङ्गो छोराले खाइदियो होइन।
हो। बाहुनको छोराले खाइदिए,
अब नेपालीहरूमा बुद्ध लामाहरू होइन, अब अगाडि अब
जनजाति खाइदियो भन्नु कि त्यति बेला।
त्यो समग्रमा हुन्छ नि, एकैतालमा समग्रमा सबैजना अगाडि बढ्दैछन् भन्छ म चाहिँ। अब यो जातले मात्रै गरेर भोट खाने त्यो चाहिँ म मान्दिनँ। जसकोमा ट्यालेन्ट छ, अब म यही नै भन्छु, अब हामी नेपाली हो होइन, अब जात भातको कुरा गर्दाखेरि पनि हामी सबै नेपाली हो, अब हामी सबैजना नेपाली नै भएर हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब जात भात चाहिँ हामी अझै टुक्रिने कुरा हो यो चाहिँ होइन। अब सँगै एकजुट भएर हिँड्नुपर्ने हो। अब उहाँहरूले बुझिहाल्नुहुन्छ दर्शक महानुभावहरूले होइन। अब जो ट्यालेन्टेड छ त्यसलाई अगाडि लाने हो, जसले जसकोमा क्यापेबल छ उनीहरूले त जित्ने हो। अब त्यो जाति साथी म चाहिँ त्यो चाहिँ बिलिभ गर्दिनँ है अलिकति।
सङ्गीत क्षेत्रको तपाईँ एउटा योद्धा हो, तपाईँले त प्लेटफर्मलाई युटिलाइज गर्ने हो।
हजुर हजुर
नेपाल आइडल सिजन 3 पनि आउँदैछ, अब त्यसमा जानुहुन्छ तपाईँ?
हजुर। अब रियालिटी सो चाहिँ म सायद जाँदिनँ नै होला। अब मलाई एक्सपोजरको लागि चाहिएको थियो, मलाई अब यति मान्छेहरूले चिनिनु भयो, अब अझै चिनाउनु बाँकी नै छ। तर अब आफ्नै ओरिजिनल, म आफू के हो ओरिजिनालिटी देखाएर आफ्नै गीतहरू निकालेर म अब अगाडि बढ्छु होला सायद रियालिटी सो भन्दाखेरि पनि।
भनेपछि भोइसको सिजन 3 आए पनि तपाईँ जानुहुन्न?
हामी जान पाउँदैन अब चाहिँ, अब हामी नकआउटमा बढ आउट भएको मान्छेहरू चाहिँ भोइसमा अब जानु पाउँदैन। अब त्यस्तै रहेछ भने अब हेरौँ, हु नोज होइन। अहिलेसम्म चाहिँ मैले प्लान गरेको छैन म कुनै रियालिटी सोमा जान्छु भनेर। अब आफ्नै ओरिजिनल्समा मात्रै म फोकस गरिरहेको छु, अब आफ्नै गीतहरूमा मात्रै फोकस गरेर अब म प्रोबेबली जाँदिनँ नै होला म अब कुनै रियालिटी सोमा हुन्छ नि।
नकआउट राउन्डबाट बाहिरिने त्यत्रा कन्टेस्टेन्टमा तपाईँ ज्यादा चिनिनु भएको छ, यसमा चाहिँ तपाईँलाई आफूलाई चाहिँ प्लस पोइन्टको रूपमा लिनुहुन्छ या होइन दर्शकले मन पराए भन्ने हिसाबमा मात्रै लिनुभएको छ? त्यो बाँकी जीवनका लागि एउटा प्लस पोइन्ट हो या होइन? त्यो तपाईँको त अब 23 वर्ष भइसक्यो, तपाईँ निरन्तर सङ्गीतमै केही गर्छु भनिरहनु भएको छ।
हजुर हजुर। अब त्यो प्लस पोइन्ट पनि हो, दर्शकको माया पनि हो। दर्शकको माया नभइदिए मेरो लागि प्लस पोइन्टै नहुने थियो यो कुरा होइन। अब दर्शकहरूले माया गरेर त मलाई प्लस पोइन्ट भयो नि। अब आगामी दिनहरू होइन, अब मसँग अपेक्षा राख्न थालिसक्नु हुन्छ नि अब मेरो दर्शकहरूले, अब सुशान्तले के गर्नुपर्छ, अब त्यो चाहिँ निराशामा म परिवर्तन हुन दिन्न भन्ने कुरा हो। अब प्लस पोइन्टै हो, म अझैलाई प्लस गर्दै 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 जानेछु, सबैजनालाई खुसी पारेर हुन्छ नि साङ्गीतिक क्षेत्रमा।
तपाईँ त अब चिया बगानमा जन्मिनु भएको ठिटो है, इलाम आफैमा सुन्दर छ। भिजिट नेपाल 2020 को पनि कुरा आइरहेछ।
हजुर
एउटा कुरा चाहिँ बडो गजबको मलाई के लाग्यो भन्दा तपाईँले कार्तिक 30 गते तपाईँले नवीन के भट्टराई, एड्रियन प्रधान जस्ता स्टारसँग स्टेज सेयर गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
यो तपाईँको लागि ठुलो अपर्च्युनिटी, ग्रेट एचिभमेन्टको रूपमा पनि लिनुपर्छ।
हो नि एकदम।
किन भन्दा तपाईँले 23 वर्ष बिताउनु भयो, तर भोइसमा आइरहँदाखेरि धेरै दर्शकले चिने। तपाईँ आफै तयारी गर्दै हुनुहुन्छ गीतको, जुन आफ्नै सिर्जनामा तपाईँ दर्शकलाई ल्याउँदै हुनुहुन्छ, तर भोइससँग जोडिँदै गर्दाखेरि होइन एउटा स्टार भनौँ न, उहाँहरू त नवीन के भट्टराई कुनै समयको एकदम चलेको, एड्रियन प्रधान सदाबहार हुनुहुन्छ, उहाँहरूसँग स्टेज सेयर गर्दै हुनुहुन्छ।
हजुर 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 सदाबहार।
त्यो कार्यक्रमको विषयमा जानकारी गराउनुहोस् न। त्यहाँका स्थानीय जो अहिले युट्युबको माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरू पनि भोलिको कार्यक्रममा सहभागी हुन सक्ने ठुलो एउटा होइन एउटा अवसर पनि हो यो त।
हजुर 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 एकदम एकदम। अब हाम्रो चाहिँ यो हाम्रो कार्ट भन्ने अर्गनाइजेसनले, इ कमर्स अर्गनाइजेसनले चाहिँ भिजिट नेपाल 2020लाई फोकस गरेर चाहिँ पूर्वाञ्चल म्युजिक फेस्टिभल 2076 यही कार्तिक 30 गते नोभेम्बर 16मा इटरी रङ्गशालामा गर्दै हुनुहुन्छ। अब नजिकै हुनुहुन्छ भने, छेउछाउमा हुनुहुन्छ भने प्लिज अब सबैजना मिलेर अलिकति सानो प्रयास गरौँ भिजिट नेपाल 2020लाई अझ सफल पार्नलाई। अनि इटरी रङ्गशालामा हुँदैछ, सबैजनालाई चुलै निम्तो दिन चाहन्छु। अब म लगायत मेरो ब्यान्ड अनि सौगात राई भोइसकै उहाँ पनि आउँदै हुनुहुन्छ, सँगै हामी एउटा टिम मेम्बर भएर र हाम्रो लेजेन्ड सिङ्गर्सहरू एड्रिन प्रधान दाई, नवीन के भट्टराई दाई हामीसँगै स्टेज सेयर गर्दा एकदम एक्साइटेड पनि छु, अझै राम्रो पनि हुनेछ, सो झन् रमाइलो पनि हुनेछ। अब सबैजना आइदिनु होला भन्नु।
र कार्यक्रमको यो जानकारीसँगै अब बिदा माग्नुपर्छ, तर बिदा गर्दै गर्दा तपाईँले अघि मलाई रिक्वेस्ट त गर्नुभयो मेरो आज स्वरले साथ दिएको छैन भनेर, तर दुःख नदिकन मैले यो दर्शकलाई अन्याय गरे जस्तो होला जस्तो लाग्यो।
हजुर हजुर
किन भन्दा तपाईँलाई प्रमोद खरेलले रक स्टारको ट्याग दिइसक्नु भएको छ, भोलि एड्रियन प्रधान नवीन के भट्टराईसँग स्टेज सेयर छ, हामी त्यसको अघिल्लो दिन अन्तर्वार्ता गर्दैछौँ र यो साँझ रिलिज हुँदैछ यो अन्तर्वार्ता।
हजुर हजुर हजुर
भनेपछि पछाडि लाखौँ दर्शक जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई थोरै तपाईँलाई रक स्टारको ट्याग दिएपछि तपाईँ जुनसुकै गाउँदा नि हुन्छ, ताकि एउटा जनरा, म त पर्टिकुलर यो जनरा भन्दिनँ कि लोकगीत गाउन सक्ने खुबी भएको व्यक्तिले रक स्टार पनि आफ्नो पहिचान बनाउन सक्ने त्यो बेटर हो नि होइन?
हजुर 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 एकदम।
एउटै ट्याग भन्दा पनि सबै जनाको गीत गाउन सक्ने खुबी भयो भने त त्यो एउटा झन् राम्रो सर्जक हुनसक्छ।
हजुर हो नि हो नि हो नि। म चाहिँ आफ्नै नयाँ निक्लेको गीत गाउँदैछु है, अस्ति भर्खर निक्ल्यो, सायद सबैजनाले मन पराइदिनुहुन्छ होला, एकपल्ट सुनि पनि दिनु होला, धेरै भयो भन्ने।
भो धेरै भो तिम्रो मेरो भेट नभएको, भो धेरै भो आँखामा आँखा जुदाई नबोलेको, बिर्सु कसरी म तिम्रो साथ, आउँछ घडी घडी तिम्रो याद, सम्हालिन खोज्दा खोज्दै आत्तिन्छु, हावाहुरी आए जस्तै बतासिन्छु, भो धेरै भो भो। धन्यवाद।
निकै राम्रो गीत, धेरै भयो धेरै भयो भेट्नमा धेरै भयो भन्नुभयो, तर यो गीतकै कारण तपाईँको धेरै दर्शकसँग भेट गराओस् रहोस्, म शुभकामना दिन्छु र भोलिको सोमा पनि राम्रो प्रस्तुति दिएर अझ त्यहाँका दर्शकलाई लाइभ सो मार्फत रिझाउन सक्नुहोला।
हजुर, एकदम हजुर, एकदम धन्यवाद,
धेरै धेरै धन्यवाद छ समय दिनुभयो र बाँकी साङ्गीतिक भविष्य पनि उज्जवल रहोस्। म सुशान्तजीलाई धेरै धेरै अल the best भन्न चाहन्छु।
धन्यवाद, एकदम धन्यवाद। हामी पनि अब धन्यवाद, तपाईँले पनि बोलाइदिनु भयो, यसरी अब इन्टरभ्यू दिन पाइयो होइन। आगामी दिनहरूमा पनि यसरी नै भेट्दै गरौँ अवश्य होइन।
अवश्य।
मेरो सबै दर्शकहरूलाई चाहिँ प्लिज यसरी नै माया गरिदिँदै गर्नु होला। धन्यवाद, मेरी मेरी धन्यवाद। अहिलेसम्म यहाँ तपाईँहरूले गर्दा यहाँसम्म पुगेको म। अब अझै तपाईँहरूकै काम मलाई अगाडि बढाउने, तपाईँहरूले यसरी नै मोटिभेट गर्दै गर्नु होला। मलाई अझै इनर्जी आउनेछ, अझै राम्रो राम्रो म्युजिकहरू निक्लिनेछ। धन्यवाद एकदम।